नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र आजको यो भिडियोमा म एनालिसिस गर्न गइरहेको छु आजै निक्लेको रिपोर्ट निफ्राको मुनाफामा चाहिँ सङ्कुचन आएको छ। इन्भेस्टरको नजरबाट यो रिपोर्ट कस्तो हो त, लगानीका अवसरहरू के कस्ता रहेका छन्, लङ टर्मको यसको पर्सपेक्टिभ कस्तो हुन सक्छ, त्यो कुरा हेर्नेछु। अनि अर्को ट्रेडरको एङ्गलबाट अहिले विद्यमान चार्टमा ताजा टेक्निकल एनालिसिस गरेर त्यहाँ अभाइलेबल भएका बाई र सेल अपर्च्युनिटीहरू चाहिँ खोज्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो रिपोर्टकै सार संक्षेप हेरौँ है त। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लसमा 39%, कस्टमरबाट हुने डिपोजिटमा 826% र लोन एन्ड एडभान्स टु कस्टमरमा चाहिँ 18%को वृद्धि छ। एउटा बिएफआईले गर्ने मेन बिजनेस डिपोजिटबाट उठाउने र कर्जा प्रवाह गर्ने, यो दुवैमा इन्क्रिज हुनु राम्रो कुरा हो। अनि यसमा एउटा रिमार्क्स हामीले भनौँ, एकदम नोटिस गर्न पर्ने कुरा, 18%ले कर्जा प्रवाह बढ्दा 826%ले चाहिँ बढेको छ। यसको अर्थ के हुन्छ? कम्पनीको अगाडि कर्जा विस्तार गर्ने चुनौती छ, किनकि जुन तरिकाले उसले अब डिपोजिटरलाई पैसा तिर्नुपर्छ त्यही अनुसारको उसको आम्दानीको स्रोत चाहिँ अलिकति बढेको छैन भन्ने अर्थ लाग्छ। र भोलिका दिनमा अहिले यो लिक्विडिटी थुप्रिँदा भोलिका दिनमा उसको चाहिँ लगानीको त क्षमता छ भन्ने कुरा देखिन्छ होइन, त्यसले चाहिँ भोलिका दिनमा पनि नेट इन्ट्रेस्ट इन्कमलाई खुम्चाउन चाहिँ अलिकति मद्दत गर्न सक्छ। यो बिजनेस बढेको सकारात्मक हुँदाहुँदै पनि कस्टमरबाट जुन डिपोजिट जुन एग्रेसिभ वृद्धि छ, कर्जा विस्तार पनि त्यही अनुसारको एग्रेसिभ हुन अब जरुरी देखियो। अब यो नेफ्राको मात्रै त समस्या होइन, अहिलेको सारा यो ब्याङ्किङ क्षेत्र यो अर्थतन्त्रकै एउटा चुनौती रहेको छ होइन। सायद निफ्राले आफ्नो तरिकाले डिल गर्ला, अब समग्र अर्थतन्त्रको पनि आफ्नै अब कोर्समा जाला है। खुद ब्याज आम्दानी 25%ले डाउन भएको छ। Net fee and commission income 79%ले वृद्धि भएको छ, 25%ले डाउन भएको छ टोटल अपरेटिङ इन्कम। त्यस्तै अपरेटिङ प्रफिट हेर्नुहुन्छ भने 13%ले डाउन भएको छ। समग्रमा प्रफिट पनि 13%ले नै डाउन भएर 1 अर्ब 14 करोड 55 लाख 43 हजार चाहिँ यसको अहिलेको विद्यमान नाफा रहेको छ। यो मध्ये 1 अर्ब 17 करोड चाहिँ बाँड्न मिल्छ। रिटेन अर्निङ पहिलाको पनि त हुन्छ नि त, अनि त्यसलाई पनि डिस्ट्रिब्युटेबल इपिएसमा चाहिँ जोड्न मिल्छ कि। त्यो भएर अहिलेको नाफा त्यति हुँदाहुँदै पनि अलिकति त्यसमा केही करोड 5 करोड जति थप एडिसनल चाहिँ डिस्ट्रिब्युटको लागि अभाइलेबल छ ब्याङ्कसँग। इपिएस 6बाट 5मा झरेको छ। यो नेटवर्थ 118 रहेको छ, सिडी रेसियो 65 रहेको छ र बेस रेट चाहिँ 6.97 रहेको छ। अर्को यो टेबलको मेरो अलिकति ध्यान चाहिँ यो बेस रेटमा पनि गयो। नर्मल्ली एउटा संस्थागत लगानीकर्ताबाट निक्षेप सङ्कलन गर्ने, संस्थागत हिसाबले नै कर्जा प्रवाह गर्ने खालको यसको चाहिँ बिजनेस मोडल हो कि। तसर्थ अझै यो कम हुन सक्थ्यो। अहिलेको परिस्थितिमा करिब 7%को इन्ट्रेस्टमा तपाईँको निक्षेप उठाउनु भनेको अझै पनि यो त्यति राम्रो चाहिँ होइन। यो यसमा ठाउँ छ, योभन्दा तल झर्न सक्ने ठाउँ छ। यतातिर पनि ब्याङ्कले चाहिँ ध्यान दियोस्। तसर्थ अब रिपोर्टमा यो टेबलको पनि सार संक्षेप हेर्नुहुन्छ भने इपिएस ड्रप भएको छ, अलिकति चिन्ताको विषय। पी रेसियो यो 59 रिपोर्ट निक्लिँदाको बखत हो, अहिले अझै इन्क्रिज भएको होला किनकि भाउ इन्क्रिज भएको छ। बेस रेट अलिकति इम्प्रुभ हुन सक्थ्यो। नेटवर्थ 118, योलाई चाहिँ अलिकति हामीले वाच गऱ्यौँ। अब एउटा ट्रेडरको नजरबाट चाहिँ निफ्रा कस्तो छ त अहिले? एउटा बुलिस ट्रेन्ड लाइनमा छ बजार। बजारले बार बार यो 300 को एरियालाई रेसिस्टेन्स बनाउँदै आएको थियो र त्यो 300लाई तोडेर अहिले 300 19मा छ, एउटा बजार नयाँ होराइजनमा प्रवेश गरिसकेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ बजारको जुन यो ग्यापको बिन्दुहरू रहेको छ, यही ग्यापको बिन्दु चाहिँ हाम्रो टार्गेट बनाएर हामी बाई सेल स्ट्राटेजी अपनाउन सक्छौँ। अब यहाँ ठ्याक्कै यही बिन्दुमा 400को एरियातिर एउटा रेसिस्टेन्स पनि छ, जहाँ यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकआउटसँगै हामीले टार्गेट राख्न पर्ने एउटा ठाउँ पनि रहेको छ। त्यही भएर अहिले चाहिँ टेक्निकल्ली बाई देखिन्छ। इभन तपाईँको यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भनेको एकदमै राम्रो बाइङ सेन्टिमेन्ट भयो हो। आगामी दिनमा तपाईँको चाहिँ बाइङ चाहिँ राम्रो हुनसक्छ भन्ने कुराको चाहिँ सङ्केत यहाँबाट प्राप्त हुन्छ। अनि मन्थली सेटअप के छ त एकचोटि त्यो पनि हेरौँ। मन्थली सेटअप हेर्नुहुन्छ भने केही नेप्सेमा पनि ठ्याक्कै त्यस्तै छ, अहिले निफ्रामा पनि यस्तै रहेछ होइन, किनकि यो फ्ल्याग प्याटर्न बने जस्तो देखिन्छ र फ्ल्यागको पनि अप्पर ब्रेकआउट चाहिँ भएको हो कि जस्तो देखिन्छ। नेप्सेमा पनि त्यही क्रममा छ र निफ्रामा पनि लगभग सिमिलर छ। तसर्थ एउटा एकुमुलेसन जोन सकियो, जुन 235 भन्दा बिलो तपाईँलाई किन्ने अवसर थियो, अहिले अर्को चाहिँ तपाईँको 271देखि 300को बिचमा किन्ने अवसर छ भने यसपछि बजारको यात्रा एउटा 400मा एउटा करेक्सन हुँदै राम्रो एउटा प्रोफिटको माहौल चाहिँ रिसेन्ट टाइममा बन्न सक्ने स्टकको रूपमा मैले हेरेको छु है त। हस् त, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।